प्रहरीले नर्मल्ली पुलिसिङ गर्ने प्रहरीको मुख्य काम भनेकै शान्ति सुरक्षा, अपराध अनुसन्धान, जनताकै सेवा गर्ने हो। अब यो काम मैले यस्तो गरेँ, यो सफल भएँ, यो असफल भएँ भन्ने कुराहरू चाहिँ मलाई त्यस्तो लाग्दैन। एचडी हामीले गर्नुपर्ने नर्मल पुलिसिङ गरेको धरानमा यहाँका सबै पत्रकारदेखि लिएर यहाँका राजनीतिक दल, यहाँका नागरिक समाजका अग्रज व्यक्तित्वहरू, यहाँका बौद्धिक सर्कल, यहाँका युवाहरू, यहाँका विभिन्न सङ्घ संस्था सरकारवाला व्यक्ति सङ्घ संस्थाहरूको अथाह यहाँहरूको चाहिँ एकदमै माया, साथ, सहयोग र धरानको इस्युहरूलाई चिर्नका लागि, धरानमा भए गरेका आपराधिक गतिविधिहरूलाई, व्यथितिहरूलाई चिर्नका लागि सदैव धरानको यो एउटा एकता, यहाँको जुन एउटा सद्भाव छ, यहाँको भ्रातृत्व छ, प्रहरीप्रतिको होस् चाहे यहाँको व्यथितिलाई जुन निर्मम भएर लाग्ने यहाँको एउटा जुन ट्रेन्ड छ, यो अत्यन्तै राम्रो छ। अब कति कुराहरू मैले यसो गरेँ उसो गरेँ भनेर म तथ्यगत हिसाबले म गइनँ। समग्रमा धरान एक वर्षको बसाइ साह्रै नै एकदमै अविस्मरणीय रह्यो मेरो लागि र आगामी दिनमा पुनश्च धरानको जनता, यहाँको नागरिकहरूसँग पुनश्च साक्षात्कार गरेर यहाँहरूसँग पुनश्च यहाँहरूको सेवा गर्ने मौका पाउनेछु भन्ने विश्वास पनि छ। आगामी दिनहरू, अन्य दिनहरू धेरै जागिरको अझै थुप्रै समय बाँकी छ मेरो र अब यहाँहरूसँगको एउटा सामिप्यता, यहाँहरूसँगको एउटा कनेक्सन, यहाँहरूसँगको एउटा भ्रातृत्व, एउटा जनताको तेस्रो आँखा भनेर भन्छ। अझै हामीले गरेको, प्रहरीले गरेको समाजमा समाजलाई अलिकति सुसूचित गर्ने, समाजलाई चाहिँ भन्नै पर्ने, नागरिकलाई जानकारी गराउनै पर्ने र त्यो एक्सनदेखि लिएर एउटा यहाँको शान्ति सुरक्षा लगायतका अन्य कुराहरूमा त्यसले चाहिँ अलि राम्रो एउटा मेसेज दिने किसिमको त्यस्ता कुराहरूमा यहाँहरूले सदैव प्रहरीलाई सधैँ नै प्रहरीको कामलाई यहाँहरूले चाहिँ प्रचार प्रसार गर्नुभएको छ। हामीले गरेको नराम्रो कुराहरूलाई, हामीले हाम्रो प्रहरी कर्मचारीदेखि भएका त्यस्ता खराब कुराहरूलाई पनि खबरदारी गर्ने काम पनि यहाँदेखि भएको छ। यता धरानको अबको समस्या भनेको चाहिँ धरान आफैमा अलिकति सामाजिक, सांस्कृतिक, राजनीतिक हरेक हिसाबले अलि चुनौतीपूर्ण ठाउँ नै हो। यहाँ विगतदेखि हालसम्म यहाँको सामाजिक सद्भावका कुराहरू, यहाँ भएका मुख्य लागु औषधको एउटा यो ट्रान्जिट पोइन्ट पनि हो, आफैमा गन्तव्य पनि हो र